आज बिहिबार चाहिँ लाहुरेहरूको श्रम अभियानको बार पर्छ र यो बार चाहिँ लाहुरेहरूले श्रमदान गर्नुहुन्छ। निकै ठुलो समूहमा श्रमदाताहरू यसरी आउनुहुन्छ र यतातिर म यहाँलाई देखाइरहेको छु धरान 4 का वडाध्यक्ष धनबहादुर राईको पनि उपस्थिति रहेको छ।
आज मुहान थप्ने काम मेयर हर्क साम्पाङले गरेको, त्यसलाई यो आज काटेर टोक्राउनु भनेको चाहिँ ठुलो अपराध हो, एउटा मानवीय अपराध। आज 60-70 हजार धरानेको आज घाँटी रेत्ने काम गरेको छ भन्न चाहन्छु।
बिहिबारको दिन चाहिँ धरानमा लाहुरेहरूको श्रम अभियानले निकै गजबको एउटा फड्को मारिसकेको छ गोर्खा चौतारी क्षेत्रमा। आज यो दृश्य यहाँले देखिरहनु भएको छ हैन। र म यता जुन यस्तो अवस्थामा हुनुहुन्छ उहाँहरू है, म यहाँ यतातिर हाम्रो देवराज दाई पनि देखिरहेको छु।
पर्छ।
ओहो
यहाँ त प्राकृतिकले हेर्नुहोस् त, घाम मजाले दिएको छ, के को भिटामिन डी को क्याप्सुल खान्छ यी है, आमामा चाहिँदैन यहाँ त।
चाहिएन।
यस्तो है सबै ज्यानै स्ट्रङ क्या, हड्डी नै स्ट्रङ। हाम्रो देश कस्तो धनी छ क्या, तपाईँको प्राकृतिक स्रोतमा हरेकमा धनी छ।
हजुर
तर त्यही हो, विकास भएको चाहिँ कुरा नगरौँ भयो। हजुर, प्रत्येक हप्ता हामी गइन्छ पाइप तान्नु होइन, उता बाहिर बस्नेले त्यत्रो सहयोग रकम दिइरहेछ, अनि त्यो त सबै धरानवासी जनताको लागि हो नि त्यो पानी त होइन।
हजुर
त्यो त्यसरी हेर्नुपर्छ क्या, त्यसरी सम्झाउनुपर्छ। पानी भनेको तपाईँको यो पृथ्वीमा भएको सबै बोट बिरुवादेखि लिएर हरेक प्राणीले चाहिन्छ नि त, यति महत्त्व छ क्या। त्यसो गर्नै हुँदैन। त्यो के गर्नु अब उसलाई अब सायद अब उसको बुद्धि त्यति होला, तर त्यो बुद्धि चाहिँ पलाउनु पर्छ।
के
जसुकैले पैसा दिएर अराए पनि त्यो चाहिँ नगरौँ क्या प्लिज। हाम्रो त्यही छ, हामी अब अलिकति सचेत भएको हामी व्यक्तिहरूले चाहिँ त्यो अनुरोध गर्छौँ, त्यसो नगर्नुहोस्। त्यो गर्नु नै तपाईँको शाखा सन्तान नै सबै भस्म हुन्छ, ग्यारेन्टी।
है।
ए राजनीतिकले उ त्यहाँकोले उठाउने, अर्कोले लडाउने, अर्कोले बजाउने, त्यो भइरहेछ नि, त्यो गर्नु हुँदैन। त्यसले गर्दा त्यो एकदमै बिल्कुल गलत छ। यदि देश विकास गर्ने, जनतालाई सेवा सुविधा दिने हो भने यो देश त तपाईँको प्राकृतिक स्रोतले दिएको धनी छ नि त, तर नेताहरूको कन्सेप्ट चेन्ज हुनुपर्छ क्या, भिजन चेन्ज हुनुपर्छ। अब यो 21 शताब्दीमा पनि उहाँहरू चेन्ज हुनु भएन चाहिँ अब जनताबाट खरानी हुनुहुन्छ उहाँहरू।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म गोर्खा चौतारी क्षेत्रमा छु र आज लाहुरे मामाहरूको अत्यन्त गजबले यहाँ श्रमदान भइरहेको छ। बिहिबार हो आज। बिहिबार चाहिँ लाहुरेहरूको श्रम अभियानको बार पर्छ र यो बार चाहिँ लाहुरेहरूले श्रमदान गर्नुहुन्छ। निकै ठुलो समूहमा श्रमदाताहरू यसरी आउनुहुन्छ र यतातिर म यहाँलाई देखाइरहेको छु धरान 4 का वडाध्यक्ष धनबहादुर राईको पनि उपस्थिति रहेको छ होइन। अनि अरू अरू थुप्रैजना हुनुहुन्छ यहाँ के बनाउँदै हुनुहुन्छ भने हाम्रो आज चन्द्र दाई पनि आउनुपर्छ। दाजु नमस्कार। हजुर नमस्कार। दाजु पनि लाहुरे?
होइन, म त चाउरे हो हजुर, लाउरे होइन हजुर, होइन चाउरे नै हो म।
कसले भनेर दाजु चाउरे? हजुर दाजु, यो एक प्रकारले लाहुरे समुदायहरूको जुन बिहिबारको एउटा श्रम अभियान चलिरहेछ नि, आउनु भएको छ, कस्तो लागिरहेछ, यसले कस्तो मेसेज दिइरहेछ दाजु?
अरबतिर बसेँ हजुर। हजुर होइन, यो त मैले बार बार तपाईँहरूको मिडियामा पनि भन्ने गरेको छु, एउटा नेपालको उदाहरण नै हो। अर्को कुरो उहाँहरू आर्मी भनेको चाहिँ उहाँहरूले संस्कार नै पाएको छ, राम्रो संस्कार उहाँहरूले, त्यो संस्कारहरूबाट चाहिँ उहाँहरू आज कोही 15, कोही 20 वर्ष, कोही 28 वर्ष अब इन्डियन आर्मीदेखि रिटायर हुनुहुन्छ सुबेदारहरू, उहाँहरू 28 वर्ष बस्यौँ भन्नुहुन्छ, 26 वर्ष भन्नुहुन्छ। यो संस्कार उहाँहरूले त्यो आफूले काम गरेको संस्थामा पाएको हुनाले उहाँहरूमा इमान्दारिता छ। तर हाम्रो देशको नेतृत्व खराब भएको कारणले उहाँहरू अहिले ओझेलमा हुनुहुन्थ्यो। अहिले वर्तमान नेपालको एउटा धरान उपमहानगरपालिकामा मेयर हर्क साम्पाङको जो विजय पछि अब मेयर हर्क साम्पाङले सुरु गर्यो यो अभियानहरू, त्यसमा उहाँहरूले यो नेतृत्व नपाएको कारणले अलमल्ल ओझेलमा थियो र अहिले उहाँहरूले सिङ्गो आर्थिक र भौतिक दिएर आज धरान माथि उठाउनुपर्छ भनेर लागिराख्नु भएको छ।
हजुर
यो नेपालको एउटा उदाहरणीय हो। यो आज जो धरानमा भइराखेको कामहरू र विकासहरू भइराखेको छ, जो त नेपाल सरकारको बजेटदेखि होइन, जो आफै व्यक्तिले नै पैसा पनि दिने, आफै श्रम पनि गर्ने अभियान भनेको एकदमै नेपालको उदाहरण हो। भविष्यमा मेयर हर्क साम्पाङ भोलि रहोस् नरहोस्, तर इतिहास अब धरानमा मेयरहरूको साम्पाङको रहिसकेको छ भन्न चाहन्छु तपाईँहरूको मिडियाबाट।
दाइ, अब यो खासमा अहिले पछिल्लो समय आएर चाहिँ विकास निर्माणका कामहरू यसरी भइरहेका छन्। कोका खानेपानीको दुईटा लाइन आइसकेको आउँदैछ, अब अर्को पनि आउँदैछ।
हजुर
तर बिचमा नि दाइ यो कोका खानेपानी पाइप पटक पटक जलाइन्छ, पटक पटक काटिन्छ, भर्खरैको घटनालाई कसरी लिनुहुन्छ दाजु?
हजुर, होइन, यो यस्तो हो कि जब पोहोर गएको साल अलिकति हामीले यो के अरे पत्कर हटाउनलाई हामीले अलिक ढिलो गरेको कारणले आगो लाउनलाई सजिलो भयो भनेर यसपालि बेलैबाट नै मेयरले यो नहोस् भनेर सुरु गर्नुभएको थियो फायर लाइन, र छैन पनि। अब एकदम चिल्लो छ, 3 फिट तल्लोपट्टि माथिल्लोपट्टि 3 फिट गरेर 6 फुटकोमा अब फायर लाइन गरेको हुनले आगो लाग्दैन भन्ने र आशा थियो ठुलो, तर फेरि अब त्यसले अब आज आरा नै लगेर काटियो 3 ठाउँमा।
है
आरा लगेर काटिएको कारणले यो एकदम गम्भीर आपत्ति हो हाम्रो। साम्पाङलाई असफल पार्ने त त्यसै उहाँहरूको नियतै हो। र अब यो बेला पानीको हाहाकार भएको बेलामा चाहिँ अब पानी त्यसरी काटियो भने पानी अपुग भएपछि मेयर हर्क साम्पाङलाई घेर्न जान्छ अभावमा धरानी जनताहरू भनेर। यो धरानी जनताको आज 80-90 हजार जनताको घाँटी रेटिराखेको छ, उनीहरूले पाइप रेटेको होइन, मेयर हर्क साम्पाङको होइन। अब यसको लागि हामीले पेट्रोलिङ गर्ने निर्णय पनि हुँदैछ अब बिस्तारै, र केही कतिकाले थाहा लागेकोमा यसमा जो होस् थाहा भयो भने यसको धरानमा बसाइ पनि हुँदैन, सायद उहाँ जीवित पनि नरहन सक्छ। र उहाँको कतिसम्म धर्म भयो, पानी जस्तो कुरोमा आज उहाँले पनि खाने हो, यो काट्ने मान्छेले पनि अराउनेले पनि पिउने पानी जस्तो कुरालाई आज के अरे हिजो नभएको कुरा आज मुहान थप्ने काम मेयर हर्क साम्पाङले गरेको, त्यसलाई यो आज काटेर टोक्राउनु भनेको चाहिँ ठुलो अपराध हो, एउटा मानवीय अपराध। आज 60-70 हजार धरानेको आज घाँटी रेट्ने काम गरेको छ भन्न चाहन्छु। र गम्भीर आपत्ति पनि यदि भोलि केही कतिकाले थाहा भने ऊ जिउँदो नरहनु सक्छ।
पत्ता लाग्यो भने
र हाम्रो अब यसको लागि अहिले के भइसक्यो हजुर, उहाँलाई गोप्य नाम राखेर उहाँलाई 1 लाख घोषणाको गरिसक्नु भएको छ र सबैले चासो राख्ने त सुरु भइसकि गएको छ।
मेयर साहबले 1 लाख घोषणा गरिसक्नु भएको छ।
इनकेस तपाईँ अब जे गर्नुभयो अब फेरि गर्ने प्रयत्न नगर्नुहोस्। यदि यो तपाईँमा पत्तो लागेको सुरागमा हाम्रो सुराकीहरूले पत्तो लागेको खण्डमा तपाईँ धरान छोडेर गए पनि यसको भोलि लेखाजोखा राखिराखेको छ र गर्नेछन् जनताले, यो नगरिदिनुहोस्। किनभने तपाईँ मानव हो, कसैले तपाईँलाई अरायो पैसा दिएर गर्नुभएको छ भने यो ठुलो अपराध गर्दैछु मेरो छोराछोरी र मेरो परिवार मलाई पनि भनेर कसैले स्वार्थमा के अरे तपाईँलाई अराएको छ भनेर केही 2-4 हजार रुपियाँ दिएर छ त्यसले पुग्दैन। कर्म गरेर खाने काम गर्नुहोस् भन्न चाहन्छौँ हामी पहिलो कुरा। तर इनकेस अब भोलि तपाईँलाई पत्तो लाग्यो भने तपाईँहरूलाई यो हिजोदेखि हुँदै आएको क्षतिपूर्ति त छँदैछ, यो व्यक्तिको संरचना तपाईँले ध्वस्त गर्नुभएको छैन, एउटा धरान उपमहानगरपालिकाको साझा सम्पत्तिमाथि यसको बिगो त छँदैछ आफ्नो ठाउँमा। तपाईँलाई मानवीयसम्म तपाईँको कहाँसम्म के हुनेछ यो कुरा ख्याल राखेर गर्नुहोला। यदि कता गर्दै हुनुहुन्छ भने फेरि भने अब यसलाई नगर्नुहोस्, किनभने एकखेप सफल हुनुभएको होला, केही कतिकाले यो पनि लिकेज अब कहीँदेखि भएछ भने तपाईँको उपाय चाहिँ छैन, अन्तिम नगरिदिनुहोस् एउटा मानव भएपछि भन्न चाहन्छु म।
हस् धन्यवाद।
धन्यवाद हजुर।
दर्शक महानुभाव, भर्खरै हाम्रो चन्द्र दाईले आफ्नो भनाइराख्नुभयो जुन चाहिँ आज लाहुरेहरूको श्रम अभियानकै क्रममा छु र यो श्रम अभियान भइरहेको बेलामा उहाँहरूसँग पनि प्रतिक्रियाहरू लिँदैछु यहाँ श्रमदाताहरूबाट। यतिखेर यहाँ हाम्रो दिदीबहिनीहरू पनि यसरी खटिरहनु भएको छ र यहाँ बोरामा भर्दै हुनुहुन्छ कतिले चाहिँ तपाईँको चाहिँ माटो है। र यो एउटा बिहिबारको दिन चाहिँ धरानमा लाहुरेहरूको श्रम अभियानले निकै गजबको एउटा फड्को मारिसकेको छ गोर्खा चौतारी क्षेत्रमा। आज यो दृश्य यहाँले देखिरहनु भएको छ होइन। र म यता जुन यस्तो अवस्थामा हुनुहुन्छ उहाँहरू है, म यहाँ यतातिर हाम्रो देवराज दाई पनि देखिरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ उहाँहरू खटिरहनु भएको छ। देवदाजु नमस्कार।
लो नमस्कार हजुर।
कोकामा पाइप तानेको ताने, लाहुरेहरूको श्रमदानमा पनि खटेको खटै, गजब छ दाजु।
हजुर
युकेदेखि आएदेखि दाइ
ए समय त मजाले पास हुन्छ हजुर। अब अघि बिहान तपाईँ हामी होइन तल मङ्गलबारदेखि परसम्म सफा गर्नु गयो, फेरि यहाँ 11 बजे आइयो।
हजुर सफा गरियो, होइन?
यी हाम्रो वडा अध्यक्ष 4 नम्बरको उहाँ हुनुहुन्छ, उहाँ सधैँ आउनुहुन्छ।
अध्यक्षज्यू तपाईँलाई चाहिँ कस्तो लाग्छ चारको अध्यक्ष दाजु? हजुर,
उहाँ त सबभन्दा राम्रो आउटस्ट्यान्डिङ नगरको, उहाँलाई त सलोट छ।
आउटस्ट्यान्डिङ नै हो। सलो ठोक्न जानिसक्नु भएछ।
उहाँ हाम्रै भुपूकै सन्तान हो, भुपूकै रगत छ उहाँ। अनि उहाँ जस्तो जनप्रतिनिधि हुनुपर्छ क्या, अनि मात्रै देश बन्छ।
दाजु युकेबाट आउनुभएको कति पो भइसक्यो अहिले त?
म नोभेम्बर लास्टमा आएको, झन्डै 3 महिना भइसक्यो।
3 महिनामा त युकेबाट आउने दाजुहरू मामाहरू हेर्छु कि हाम्रो सुवर्ण नेम्बाङ, हाम्रो देवभुक पासाङबाङ, हाम्रो देवराज दाजु चिटिक्क गोरो भएर आउनु भएको छ, कालो भइसक्नु भयो त कहाँ चाहिँ।
हजुर हजुर हो त, हामी सबै एउटै पल्टनको तपाईँको। फेरि हाम्रो पूर्ण शाह, पुरेन्द्र शाह होइन, सुवर्ण, हाम्रो देव है, उहाँ फर्किसक्नुभयो।
हजुर हजुर हजुर।
हामी एउटै पल्टनको, हामी एउटै कुखुरामा भात खाने है।
युकेमा चिसोमा बसेर गोरो चाइनिज जस्तो भएर आएको होइन, लास्टमा त दाजु त
हजुर। ए यहाँ त तपाईँको होइन, तपाईँको युकेमा नि धेरै चिसो भएर त्यहाँको गोरा गरिनेले हामीले पनि भिटामिन डीको ट्याब्लेट खानुपर्छ क्या, किनभने अब त्यहाँ चाहिँ चिसो मात्रै हुन्छ, अब घाम लाग्दैन त्यति, त्यसले गर्दा उहाँ चाहिँ भिटामिन डी खानुपर्छ।
ए हजुर। ओहो
यहाँ त प्राकृतिकले हेर्नुहोस् त, घाम मजाले दिएको छ, के को भिटामिन डीको क्याप्सुल खान्छ यी है, आमामा चाहिँदैन यहाँ त।
चाहिएन।
यस्तो है, सबै ज्यानै स्ट्रङ क्या, हड्डी नै स्ट्रङ। हाम्रो देश कस्तो धनी छ क्या, तपाईँको प्राकृतिक स्रोतमा हरेकमा धनी छ, तर त्यही हो विकास भएको चाहिँ कुरा नगरौँ भयो हजुर है।
हजुर। पहिला पहिला तपाईँ युकेबाट आउँदा के गरेर समय बिताउनुहुन्थ्यो?
पहिला त तपाईँ आर्मीमा हुँदाखेरि त 6 महिना छुट्टी हुन्थ्यो, आएर यसो घुमेर यताउता त्यतिकै बित्थ्यो है, रमाइलो, अब खर्च मात्रै हुन्थ्यो है।
हजुर, रमाइलो। हजुर
अनि अहिले त हेर्नुहोस् न, यो अब अहिलेको यो अभियान, श्रम अभियानले गर्दाखेरि तपाईँको सबैभन्दा लाभ चाहिँ स्वास्थ्यलाई क्या, तपाईँको यी यसरी काम गरियो अनि फाइदै फाइदा तपाईँको।
है,
यी तपाईँ हामी कहाँ कहाँको होइन, कुन कुन जिल्लाको मान्छे यो अब श्रम अभियानले हामी जोडेका छौँ, अब भेट्यो, एक अर्कामा परिचय भएका छौँ है।
भेटियो।
ऊ हाम्रो सर उहाँ ना छिरिङ हुँदो रहेछ, म रुमदाली राई है।
हाम्रो अध्यक्ष चारको अध्यक्ष लाउरे भइसक्नुभयो। हजुर
त्यसले गर्दाखेरि हाम्रो वडा अध्यक्ष सरसँग पनि उहिलेदेखि हाम्रो परिचय भएको है।
हजुर।
यो कस्तो यसले चाहिँ यो अभियानले साह्रै राम्रो फाइदा दिएको छ क्या हजुर, स्वास्थ्यलाई पनि दिएको छ, हरेकलाई क्या।
तपाईँ आएदेखि कुनै दिन बिराउनु भएको छ कोकाको पाइप तान्ने दिन?
म छैन हजुर, कहिलेकाहीँ त्यो काठमाडौँ जाने यसो काम हुँदाखेरि छुटिएछ, नभए म भएको छैन, छुटिएछ हजुर।
छैन। तर दुःखको कुरा, कोकाको पाइप घरि जल्छ घरि काटिन्छ, भक
तपाईँको अनि भन्नुहोस् न, अस्तिको दिनभरि हामी मेरो साहबसँग हामी एउटा गाडी झन्डै ड्राइभरसम्म गएर 45 जना थियौँ होइन।
खोज्यो। हजुर
बिहान 8 बजेदेखि उहाँ फार्लिङ साफ गर्दै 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 उहाँ त्यो कोकाको ओरतिर त्यो लुकुवा खोलासम्म पुग्यो होइन।
हजुर
5 बजेसम्म भात नखाएको जङ्गलमै।
हजुर
त्यसपछि झरेर तल खाना ल्याउने टिमले लिएको रहेछ, तल झरेर खाना खायौँ, 5:30 भयो। अनि नाच्दा ओर्दा खाना खाएर रमाइलो गऱ्यौँ। त्यसपछि 6 नै बजे थियो गाडीमा चढ्दा, तपाईँको राति भोलिपल्ट बिहान काटिहालेछ।
हजुर।
अनि बिहान ग्रिन टीमा पो मेरोजीले देखाउनुहुन्छ, हेर्नु यी पाइप काटेर, अनि 3 ठाउँ काटेर पानी गुटुङ टुङ टुङ गएको क्या।
कस्तो मन होला के है।
ए तपाईँको खै के भन्नु, त्यो मान्छेको भाँडो होइन तपाईँको, होइन होइन।
हजुर हजुर
एउटा मान्छे भनेको अब होइन, एउटा मानवताको व्यवहार गर्नुपर्छ, अब शिक्षित भएर एउटा शिक्षाको व्यवहार गर्नुपर्छ नि।
हजुर हजुर
त्यो मान्छे होइन त्यो पाइप काट्ने, हेर्नुहोस् त, त्यो पशु होइन त।
हजुर हजुर
पशुलाई पनि तपाईँ हामीले ट्रेनिङ दिएर भनेर ऊ मान्छ नि त।
हजुर।
अनि कस्तो खालको हेर्नुहोस् त, कस्तो दुःख लाग्छ क्या। तपाईँ हाम्रो पसिना कम त त्यहाँ बगेको छ त, हेर्नुहोस् त।
यत्रो मान्छेले दान गरेको पाइप होइन।
ए सबै दान गरेको तपाईँ हाम्रो सबैको पसिना त्यहाँ बगेको छ, हेर्नुहोस् त। प्रत्येक हप्ता हामी गइन्छ पाइप तान्नु होइन, उता बाहिर बस्नेले त्यत्रो सहयोग रकम दिइरहेछ। अनि त्यो त सबै धरानवासी जनताको लागि हो नि त्यो पानी त होइन।
हजुर।
त्यो त्यसरी हेर्नुपर्छ क्या, त्यसरी सम्झाउनुपर्छ। पानी भनेको तपाईँको यो पृथ्वीमा भएको सबै बोट बिरुवादेखि लिएर हरेक प्राणीले चाहिन्छ नि त, यति महत्त्व छ क्या। त्यसो गर्नै हुँदैन त्यो। के गर्नु अब उसलाई अब सायद अब उसको बुद्धि त्यति होला, तर त्यो बुद्धि चाहिँ पलाउनु पर्छ।
के
जसुकैले पैसा दिएर अराए पनि त्यो चाहिँ नगरौँ क्या प्लिज। हाम्रो त्यही छ, हामी अब अलिकति सचेत भएको हामी व्यक्तिहरूले चाहिँ त्यो अनुरोध गर्छौँ, त्यसो नगर्नुहोस्। त्यो गर्नु नै तपाईँको शाखा सन्तान नै सबै भस्म हुन्छ।
है
ग्यारेन्टी हो, ग्यारेन्टी हो, त्यसो गर्नु हुँदैन त्यो। अब तपाईँको पहिला पहिला के थियो भने पहिला पहिला कोका वानमा चाहिँ उनीहरूले आगो लायो, किनभने त्यो त्यतिखेर त्यो फायर लेनको थिएन नि होइन।
थिएन, अब फायरल्यान्ड भयो।
अब यसबाट फायर लेन सफा गरियो, ऊ अर्को हेर्नुहोस् त अर्को रचेछ फेरि है।
अर्को रचेर त्यो विकास विरोधी हो नि त, त्यसले अराएको हो, पक्कै पनि त्यसले अराएको हो। कति पैसा दियो, लु जाँड खा, गएर यस्तो गर यसो गर भन्यो, अनि त्यो मूर्ख चाहिँ गएर त्यसरी काटेर त्यो हेर्नुहोस् त, संसारले देखिसक्यो। संसारको अब जनताहरूले है मान्छेहरूले सरापेको छ त्यो पाइप काट्नेले चाहिँ, पक्कै पनि यो सराप लाग्छ हजुर, पक्कै पनि लाग्छ। त्यसो नगर्नुहोस् प्लिज। जसले जे गरेर पैसा दिएर अराए पनि बरु खानु पुग्दैन भने आउनुहोस्, हामी श्रमदाताहरूले हामी सचेतले हामी तपाईँले दिन्छौँ, ल फिकर छैन, तर त्यो काम चाहिँ नगरौँ, त्यो एकदमै कुकर्म काम हो त्यो, म चाहिँ त्यो भन्छु।
दाजु, यो देवराज दाजुलाई अहिलेसम्म श्रमदान गरिरहँदा जुन सन्तुष्टि थियो, त्यो पाइप काटिँदाखेरि आफूलाई काटेको अनुभूत भयो है?
हजुर सर्लक्कै हजुर, मलाई काटेर मेरो रगत बगे जस्तो त्यो पानी बगेको देख्दा अनि कसले सहनु सक्छ हेर्नुहोस् है।
है।
यस्तो डरलाग्दो काम नगरौँ कि, यस्तो न यो त के भन्नु अब, यस्तो त कसैले पनि गर्दैन होला। त्यो अब त्यो मान्छे पशु पनि होइन होला, खै के हो त्यो, कस्तो खालको जन्तु, म त छक्क पर्छु भाइ, हुँदैन।
भनेपछि अब पाइप अत्यन्त असुरक्षित भइदिएछ कि, अब यसलाई चाहिँ सुरक्षित बनाउन के गर्नुपर्छ होला दाजु?
हजुर हजुर, अब यसलाई त हाम्रो मेयरजीले भनिसक्नु भएको छ नि, अब धेरै जसो चाहिँ तपाईँको के भने भयङ्कर अप्ठ्यारो छ होइन, त्यसलाई पाइपलाई पुर्दा त्यो पुरेर पनि त्यो भूमिगतको बनाउनु सम्भव छैन होइन।
पुर्न सक्ने भूमिगत बनाउने भएन।
त्यसले गर्दा त्यो सम्भव हुने ठाउँमा त अब मेयरजीले भनिसक्नु भएको छ, अब समय हुँदा हामी गएर गर्ने होइन। अलिकति बर्खा लागेपछि यतिखेर सकिँदैन नि त्यो खन्नु होइन, पछि अलिकति बर्खा लागेपछि त्यो हामी पुर्ने, हाम्रो मेयरजीको योजनै त्यही छ पुर्ने होइन। तर धेरै जसो ठाउँमा चाहिँ एकदम अप्ठ्यारो छ क्या, त्यो पुरेर पुरिसक्नु छैन, एकदमै पहाड भिर छ होइन, त्यो चाहिँ असम्भव छ। तर अब त्यस्तो ठाउँमा चाहिँ मेयरजीले भनिसक्नु हो भने अब सफा गर्नुपर्छ होइन, यो जुन अब यो खरेडीको मौसममा चाहिँ सफा गर्ने होइन, त्यो छ विकल्प हाम्रो मेयरजीको, त्यही हो
देवदाई, अब एउटा कुरा कस्तो पनि हो भने तपाईँ आएर 3 महिना काम गरिरहँदा यो धरानको मेयरको यो अभियानमा धरानका राजनीतिक दलहरू उपमेयरदेखि अरू सबै जनप्रतिनिधि कोही पनि पार्टिसिपेन्ट भएको देख्नु भएको छैन।
हजुर। छैन, हाम्रो 4 नम्बर वार्डको मात्रै देखिन्छ, प्रत्येक दिन हाम्रो यो श्रमदानमा उहाँ हुनुहुन्छ, पाइप पनि तानिराख्नु भएको छ। वास्तवमा देशले चाहेको, हाम्रो जनताले अब रोजेको भनौँ न, त्यस्तो जनप्रतिनिधि हुनुपर्छ, जस्तै हाम्रो वार्ड नम्बर 4 को धनबहादुर राईजी, उहाँले बुझ्नु भएको छ।
हजुर
अब देशको एउटा राजनीतिक दलमा लागे पनि उहाँले त राजनीतिक भनेको त जनता र देशको लागि गर्नु पर्यो, इमान्दार साथ क्या। किनभने हामी जनताले तिरेको करटेक्सले उहाँले महिनावारी उहाँहरूले पाउनु भएको छ नि, जनप्रतिनिधिहरूले महिनावारी तलब, बैठक भत्ता, अन्य सुविधा, गाडी हरेक कुरो पाउनु भएको छ।
हजुर, भत्ता।
त्यो चाहिँ उहाँहरूले सम्झिनुपर्छ। यो जनताको मैले पसिना रगतको पैसा तिरेको ट्याक्स चाहिँ मैले सुविधाको लिएको छु, मैले चाहिँ जनता र देशको लागि गर्नुपर्छ भनेर उहाँहरूले चाहिँ त्यो आफ्नो मनमा कन्सेप्ट हुनुपर्छ क्या, त्यसो क्या, त्यसो भन्छु।
हजुर,
त्यसले गर्दाखेरि अब जे होस् अब चाहिँ सचिनु पर्ने हो, उहाँहरू पनि बुझ्नु पर्ने हो।
तर योभन्दा अगाडि उपमेयर पनि निकै राम्रै तरिकाले खटिरहनु भएको थियो, तपाईँले देख्नु भएको थियो नि
हजुर होइन, मैले देखेको पहिला त हलगोहरू भन्थ्यो नि, सबैले भनिन्थ्यो।
भन्थ्यो, के पो भयो दाजु यो?
खोइ यो अब के गर्ने हजुर, उहाँले पनि चाहेर या नचाहेर होइन, सायद यो देशको राजनीतिक नै अलिकति भिन्नै छ। तपाईँको माथिको केन्द्रीय स्तरको नेताहरू, पार्टीको नेताहरूले भनेको मान्ने होइन। अब तपाईँको जनताले फुली अधिकार पाएको छैन नि त, तपाईँको जनताहरूले फुली अधिकार हरेक क्षेत्रमा चाहिँ दिनुपर्छ क्या माथि केन्द्रीय सरकारले। तर यो प्रदेश भन्छ, स्थानीय भन्छ, कहाँ दिएको छ त तपाईँ? अहिलेसम्म केन्द्रकै आदेशमा सबै चलिरहेछ नि त होइन। त्यो सङ्घीयता के हो, धर्मनिरपेक्ष के हो तपाईँको? यो त बेलायतमै छ, अमेरिकामै पनि छ, खै यहीँनिर त तपाईँको क्रिस्चियनको चर्च छ, यहीँनिर मुस्लिमको छ, यहीँनिर हिन्दूको मन्दिर छ बेलायतमा, हेर्नुहोस् न कति मिलेर बसेको छ त होइन।
तर यहाँ चाहिँ राजनीति।
यहाँ त कहाँ हुने, ए राजनीतिकले ऊ त्यहाँकोले उठाउने, अर्कोले लडाउने, अर्कोले बजाउने, त्यो भइरहेछ नि, त्यो गर्नु हुँदैन। त्यसले गर्दा त्यो एकदमै बिल्कुल गलत छ। यदि देश विकास गर्ने, जनतालाई सेवा सुविधा दिने हो भने यो देश त तपाईँको प्राकृतिक स्रोतले दिएको धनी छ नि त, तर नेताहरूको कन्सेप्ट चेन्ज हुनुपर्छ क्या, भिजन चेन्ज हुनुपर्छ। अब यो 21 शताब्दीमा पनि उहाँहरू चेन्ज हुनु भएन चाहिँ अब जनताबाट खरानी हुनुहुन्छ उहाँहरू, उहाँहरू राजनीति नगरै हुन्छ। तपाईँको उहाँ सिक्किमको के अरे मुख्यमन्त्री पवन चामलिङले के भन्नुभएको थियो होइन, यदि तपाईँले पैसै कमाउने हो भने तपाईँले बिजनेस गर्नुहोस् भन्नुभएको छ नि त पवन चामलिङज्यूले होइन।
हो। त्यसले गर्दाखेरि त तपाईँ राजनीति गर्ने हो भने इमान्दारी साथ जनताको लागि सेवा गर्नु पर्यो।
सेवा गर्नुहोस्।
तपाईँले त पाइरहेछ नि होइन, सबै सेवा सुविधाहरू पाएछ त जनता र देशको लागि गर्नु पर्यो। अब त्यो समय सक्यो पहिलाको जस्तो, अब छैन। 21औं शताब्दीको सङ्घारमा आए पनि अब जनताहरू त सबै सचेत भइसकेको छ, उहाँहरूले परिवर्तन खोज्नुहुन्छ जनताहरूले, हामीले त्यही चाहेको नि त तपाईँको। म त्यो भन्नु चाहन्छु। त्यसले गर्दा सुध्रिनुहोस्, पार्टीको नेताजीहरू सुध्रिनुहोस्, पहिला जे हुनुहुन्थ्यो हुनुहुन्थ्यो, अब चाहिँ सुध्रिनुहोस्। किनभने हामी जनताहरू सचेत भएको छौँ। यो धरानबाटै नै हेर्नुहोस्, हामीले आमूल परिवर्तनको यो हामीले एउटा सिम्टम देखाइसकेका छौँ। अब धरान पहिलाको जस्तो छैन, अब धरानमा सबै जनताहरू सचेत भइसकेको छ।
अब धरानमा लाहुरेहरू पहिलाको जस्तो लाहुरे रहेनन्।
ए के को तपाईँको अब हेर्नुहोस् न, यहाँ ऐतिहासिक यहाँ हुँदैछ यो।
हो, यत्रो गोर्खा चौतारी है,
यसरी यो तपाईँको ब्रिटिस, इन्डिया, सिङ्गापुरको यो तिनवटालाई एक ठाउँ ल्याएको छ हाम्रो अर्को शताब्दी।
3 रेजिमेन्टलाई होइन?
ए यो बहुसङ्ख्या हेर्नुहोस्, यो यसले एक ठाउँमा ल्याएको छ, यसले केही न केही गर्छ, यो ऐतिहासिक नाम राख्छ, राखेको पनि छ। हेर्नुहोस् यो पछि निर्माण भइसकेपछि यो हेर्नुहोस् न, यो ठाउँमा यति यहाँनिर तपाईँको अब भिजिटरहरू आउँछ, अनि यति यहाँ इन्कम हुन्छ तपाईँको। यहाँ हेर्नुहोस्, यहाँ यस्तो बसेर खाने, यहाँ बुढाबुढीहरूलाई बनाउने यहाँ चौतारै बनिँदैछ तपाईँको होइन, घुमेवरी अनि पछि यहाँ आएर मजाले उ गर्छ।
हो हो हो। अब यो सिताङ पुल बन्दैछ यहाँ, ब्रिज होइन त?
यहाँ सिताङ पुल हेर्नुहोस्, यो ऐतिहासिक हो यो सिताङ पुल हेर्नुहोस् होइन।
अनि हजुर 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 हजुर।
त्यसले गर्दाखेरि धरान अब देशै परिवर्तन हुने र विकास हुने चाहिँ यो हर्कबात नै हो, अरू केही पनि होइन। सबैले भनिरहेको छ हर्कबात नै, अरू छैन।
अब यो हर्कबातमा लाहुरेहरू एकजुट भए।
होइन भइसक्यो होइन, पहिला पनि थियो तपाईँको, तर पहिला चाहिँ यस्तो भिजन भएको नेताहरू प्रमुखहरू थिएन। किन भन्नुहोस् न, अब म त यहाँ 46 सालदेखि घर बनाएर बसेको है, मलाई थाहा छ नि त।
हजुर हजुर।
पहिला अब तपाईँको ध्यानबहादुर राईको पालो मेरोदेखिको हुँदै हुँदै आएको नि होइन, भन्दाखेरि तिलक राईको पालोमै भोट दिएकै हो खै त नि, उहाँको भिजनै थिएन। उहाँलाई माथि पाटन पार्टीले जे निर्देशन दिनुहुन्थ्यो त्यो अनुसार गर्नुहुन्थ्यो है।
बाहेक त्यो भएन।
अब कहाँ हुने तपाईँको त्यो पार्टी होइन, जाति होइन, मेरजीले भन्नु नि त पार्टी जाति होइन होइन। अब त जनताहरू त स्वतन्त्र हुनु पर्यो, सही व्यक्तिलाई सही व्यक्तिको मूल्याङ्कन गर्नु पर्यो होइन। त्यो गऱ्यो भने मात्रै सम्भव, नभए छैन। त्यसले गर्दा अहिले हेर्नुहोस् धरानको जनताहरूले सबै बहुसङ्ख्या त भूपहरू नै छन्, यहाँ भूपैका आफन्तहरू परिवार छन्।
हजुर।
त्यसले गर्दाखेरि अब देश चाहिँ परिवर्तन हुने चाहिँ यहीँबाट अब धरानबाटै भइसकेको छ, सुरुवात भइसकेको छ।
हस् दाजु, धन्यवाद दाजु।
हस् हस् हस्।
दर्शक महानुभाव, धरान 4का वडा अध्यक्षज्यू यसरी खटिरहनुहुन्छ लाहुरेहरूसँग र योसँगै चाहिँ हाम्रो देवराज राई दाजु जो चाहिँ युकेबाट आएर निरन्तर 3 महिनादेखि अहोरात्र खटिरहनु भएको छ। धरान बनाउने अभियानमा, धरानलाई अगाडि बढाउने अभियानमा खटिरहनुहुने उहाँ व्यक्तित्व जुन कुरा भन्नुभयो अत्यन्त सान्दर्भिक, अत्यन्त चाहिँ समय सापेक्ष रहेको देखियो र यिनै विषयहरू भन्छु म यहाँहरूमा। तर पछिल्लो समय जुन एउटा कोकाहाको खानेपानीको पाइपलाइन काटिएको छ र त्यो काटिएको पाइपलाइनले गर्दा अलिकति समस्या के आयो भन्दा यसरी एउटा खानेपानीको पाइपलाइन काटिनु दुर्भाग्यको कुरा हो र यी काट्ने मान्छेलाई कारवाही हुनुपर्छ भन्ने कुरा उहाँले गरिसक्नु भएको छ। यिनै विषय र प्रसङ्ग राख्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गोर्खा चौतारीमा आज भइरहेको यो श्रम अभियान र लाहुरेहरूको श्रमदानको दृश्य यति नै देखाएँ भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।